आफूले चाहेको चिज गऱ्यो भने चाहिँ you'll enjoy and then you'll get the money and that's the beautiful thing, होइन? I love to do the character, होइन? I love the art.
Amazing.
अनि I feel like I'm playing the game and I'm earning money.
केटा भएपछि नि केटाहरूले दिएको च्यालेन्ज चाहिँ मान्नै पर्छ क्या।
हजुर। त्यो त हो।
र
ए सीता रानी हमर एगो हट पिक्चर दे त।
काठमाडौँ, जहाँ जिन्दगीको दौडधुप हरेक दिन जस्तै सामान्य चलिरहेको थियो। एउटा खबर, एउटा घटना र एउटा प्रश्नले सबैलाई स्तब्ध बनाएको छ। मिसिङ, केटी हराएको सूचना।
मिसन कम्प्लिटेड बस। सृष्टिलाई पृथ्वीबाट किडन्याप गरेर एन्ड्रोमेडा ग्यालेक्सी पुर्याइएको छ। Mission completed, mission completed.
म कहाँ? राम खै? राम कहाँ छ?
हामी स्पेसमा छौँ। हामीले तपाईँलाई पृथ्वीबाट उठाएर 2 मिलियन लाइट इयर्स टाढा ल्याएका छौँ र केही बेरको लागि हामीले तपाईँको कन्सियसनेसलाई ब्याक टु अर्थ पठाउन आँटेका छौँ।
राम कहाँ छ?
बस, 30 दिन भइसक्यो, मिसिङको पोस्टर जताततै छ, मुभी पनि रिलिज भइसक्यो, अब छोडिदिने हो कि?
तर काम अझै सकिएको छैन।
हो र?
हो। त्यही पनि मैले उसलाई अर्को ग्यालेक्सीमा लगेर राखिदिएको छु।
Oh my God.
अब हेरौँ।
Is it safe?
It should be.
जताततै उहाँकै फोटो। र प्रब्लम के छ भने हरेक राम र सीताको कहानीमा रावणले सीतालाई अपहरण गर्छ भने यहाँ रामले सीतालाई अपहरण गरेको छ।
हजुर।
त्यो पनि एउटा फोटोको लागि।
त्यो पनि एउटा फोटोको लागि। उसले अहिलेसम्म मलाई फोटो खिचेर दिएको छैन। जहिलेसम्म मैले फोटो पाउँदिनँ तहिलेसम्म छोड्दिनँ।
तपाईँलाई स्वागत छ एडी पडकास्टमा।
Thank you so much.
र तपाईँलाई पृथ्वीमा भेट्न त एकदमै गाह्रो भएको छ। सेलिब्रिटी तपाईँ एउटा थिएटरबाट स्टार्ट गर्नुभएको, त्यसपछि सपोर्टिङ एक्टरमा बेस्ट सपोर्टिङ एक्टरको अवार्डसम्म पाउनुभएको, र आज अनेकन मुभीहरूलाई चाहिँ लिड गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
यो जर्नी पछाडिको कहानी हामीलाई थोरै सुनाइदिनुहोस् न।
I think patience and the passion है। त्यो ओभरनाइट कहिलेकाहीँ सबैको जिन्दगीमा त्यो म्याजिक काम नलाग्न सक्छ। अनि त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अलिकति धैर्य हुने, आफ्नो काम नछोड्ने, just trust the process, you'll get it like whatever you're wanting.
किनभने अब नेपालको युथहरूको कुरा गर्ने हो भने they have been experimenting with lot of things, होइन? अन्टरप्रेनरसिप ट्राई गर्नुहुन्छ कतिले, कतिले अब जब स्टार्ट गर्नुहुन्छ, तर फार फ्युचरमा आफ्नो गोल के छ त्यो चाहिँ बिर्सिँदै गएको देखिन्छ। ती युवाहरूलाई चाहिँ तपाईँले इन्सपायर त अलरेडी गर्दै नै हुनुहुन्छ धेरैलाई।
हजुर।
म आफै पनि तपाईँलाई देखेर एकदमै गौरवान्वित हुन्छु, एकदम राम्रो फिल हुन्छ। केही राम्रो सुझाव दिइदिनु पऱ्यो जसले चाहिँ गेम चेन्जर होस् हाम्रो भ्युवरहरूको लागि।
सुझावको हिसाबमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब त्यही सबैजनाको पर्सनल इन्डिभिजुअल लाइफको फिलोसफी सबैको जिन्दगीमा मेल खान नसक्ला, तर बाटो त एउटै हो। सबै युथहरूले देखिरहने भनेको चाहिँ एउटा सर्टन टाइममा गइसकेपछि आफूले गरिरहेको काम सक्सेस होला जस्तो लाग्छ मलाई। मान्छेहरूलाई एकदम त्यो सधैँ लोभाइरहने पनि अनि त्यो चाहिरहने पनि सबै युथहरूले सक्सेस हो। अनि सक्सेस एउटा ठाउँमा गइसकेपछि इभन दो लाइक अन्टरप्रेनर भएर नै एउटा सक्सेसफुल अन्टरप्रेनर भइसक्नु भएपछि चाहिँ त्यो सोसल सेक्युरिटी खोज्छ क्या मान्छेले। त्यसको लागि चाहिँ सबभन्दा ब्युटिफुल चिज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो आफूले चाहेको चिज गऱ्यो भने चाहिँ you'll enjoy and then you'll get the money and that's the beautiful thing, होइन? I love to do the character, होइन? I love the art.
Amazing.
अनि I feel like I'm playing the game and I'm earning money. That's the super beautiful things, होइन? अनि also like one part चाहिँ सबै युथहरूको लागि चाहिँ हामी कति छिट्टै हतोत्साहित हुन्छौँ, केही चिज फेलियर भइहाल्यो भने जिन्दगीमा हामी ड्रप आउट गरिदिइहाल्छौँ। There is one line, it's called like the perfect start to the finish line भन्छ। त्यहाँबाटको सुरुवात चाहिँ I think it's a beautiful, सकिएपछि जब सुरु हुन्छ नि, that's the beautiful thing in the life.
Reels काटो, रिल्स काटो। अमेजिङ है। It's divine thought. यो त यो थट प्रोसेस भनिन्छ नि।
हजुर।
कति कुराहरू चाहिँ प्रिभिलेजमा पाइन्छ, कति सपोर्टहरू प्रिभिलेजमा पाइन्छ, तर जे गर्छ माइन्डसेटले गर्छ भन्ने कुराको चाहिँ उदाहरण तपाईँ देख्छु क्या म।
हजुर। लाइक अहिलेलाई हेर्दाखेरि त somehow I'm also privileged, अनि coming back, like coming to the like city, होइन, राजधानी, यत्रो सानो गाउँबाट आयो, अनि लाइक त्यही लाइक कतै गयो भने like people asking the coffee, tea, होइन, लाइक ओ सर भनेर। For me that small thing is so privilege, होइन, लाइक ओ मैले यत्रो मान्छे कमाइरहेको छु भनेर, अनि त्यो त एकदम सुन्दर हो।
अब जस्तो तपाईँ पनि एकदम यहाँदेखि यहाँ पुग्नु भएको हो नि त, like let's talk a little bit about your past. तपाईँ पनि चिया पसलमा गएर होइन चिया चुरोट खाने खालको क्यारेक्टर हो कि?
हो, हो।
है, एकदम। अलिकति थोरै त्यसको बारेमा भनिदिनु न।
म मेरो त्यही प्रिभियस कुरा गर्दाखेरि चाहिँ when I started drama मण्डलामा, सो विजय दाई, म, बुद्धि दाई, हामी हाम्रो ग्याङ जतिजना हुनुहुन्छ थिएटरमा, त्यो बेलामा हामी सँगै काम गरेर सँगै हुर्किँदै गर्दाखेरि चाहिँ बानेश्वरमा चाहिँ त्यो पोलेको झिरमा पोलेको लाइक 20 रुपियाँ जाने मासु र भुजा पाउँथ्यो होइन। अनि that was our junction होइन, ए ल जाउँ गएर खाउँ, लाइक कम पैसामा आउने नि त। Then like रत्न पार्कमा चाहिँ त्यो आलु तारेको बेच्न राख्थ्यो नि विजय दाई, पैसा हुने बित्तिकै ल जाउँ। अनामनगरदेखि टेम्पो पनि नचढिकन फेरि 15-15 रुपियाँ, 30 रुपियाँ सक्यो, 30 रुपियाँको त अर्को दुई प्लेट, के अरे त्यो आलु आउँछ, तारेको आलु आउँछ भनेर we were like walking from like Anamnagar to हाम्रो यता रत्न पार्क, अनि त्यहाँनिर गएर चाहिँ साँझमा तारेको आलु खाएर अनि फेरि हिँड्दै हिँड्दै फर्किन्थ्यौँ होइन। अनि त्यो अहिले नि कहिलेकाहीँ चाहिँ गर्न मनपर्छ।
मनपर्छ है? यो ट्रान्जिसन अचम्मको ट्रान्जिसन हो नि त बाहिरबाट हेर्नेहरूलाई। जस्तै यो मुभीलाई बाहिरबाट हेर्दै हुनुहुन्छ, ए पहिला यस्तो थियो, अनि लकले साथ दियो यो पायो, लकले साथ दियो यो पायो, धेरै कुराहरू हुन्छ, तर इनर स्ट्रगल, इनर पेसेन्स भन्ने त आफूलाई मात्रै थाहा हुन्छ नि, होइन?
हो।
र एउटा कुरा के हो भने केटा भएपछि नि, केटाहरूले दिएको च्यालेन्ज चाहिँ मान्नै पर्छ क्या।
हजुर। त्यो त हो।
र
I think नाजिरले चाहिँ मान्दैन होला। I think the missing Ram is agreeing that, like, म आफ्नो पर्सोना त मलाई थाहा छ। म चाहिँ खासै त्यो च्यालेन्ज एक्सेप्ट गरिहाल्ने खालको छैन म।
त्यसो भए एकछिनलाई राम भइदिनुहोस् तपाईँ।
ल।
र तपाईँको च्यालेन्ज के छ भने, यही लाइनलाई तपाईँले इन अ डिफरेन्ट ल्याङ्ग्वेज भन्नुपर्ने छ।
हजुर। लाइन चाहिँ के हो?
We have heard, केटा भएपछि केटाहरूले दिएको च्यालेन्ज त मान्नै पर्छ भन्ने जुन हाम्रो डिफ्रेन्ट ल्याङ्ग्वेज भन्दा पनि let's do it in Maithili.
ल्याङ्ग्वेजमा? Bhojpuri.
या भोजपुरी।
Yeah.
ल, एकदम यो एकछिन है, यो म आरामले बसेर अनि यो सुन्न चाहन्छु।
ल। लड़का होके जब लड़का सा देवेला सन च्यालेन्ज, उ माने के परी। देखा है, आइल बानी एगो हट पिक्चर खिचवावे। ए सीता रानी हमर, एगो हट पिक्चर दे द।
बस, आज तपाईँसँग बस्न एकदमै मजा आयो।
ल।
हाम्रो वैज्ञानिकको टोली, हामी अर्को स्पेससिपमा छौँ र as per her command, we are taking her to the Andromeda Galaxy.
ल।